समयको चक्र, मौसमको परिवर्तन, ऋतुहरूको परिवर्तन र ग्रहहरूको भाव तथा भावेश परिवर्तन र राशि परिवर्तन र जीवनका दुःख र सुखलाई लिएर आज हामी विशेष गरेर दैनिक दिनचर्या, दैनिक लाइफलाई लिएर म विशेष गरेर साप्ताहिक राशिफल विशेष गरेर यही फागुन 3 गतेबाट 9 गतेसम्मको अवस्थाको परिस्थिति, यो 7 दिनभित्रको परिस्थितिहरू मेष राशिदेखि मीन राशि 12वटा राशिलाई घर, गणेरी, जग्गा, जमिन, आमा बुवाप्रतिको प्रेम भावप्रति, सन्तानप्रति, आफ्नो करियरका लागि, व्यापार व्यवसाय, कला सङ्गीत क्षेत्रहरू लगायत विभिन्न रोग ऋण शत्रु आदि सफलता र असफलता, स्वास्थ्य, शिक्षा हरेक क्षेत्रका तपाईँका दैनिक दिनचर्याका लागि जस्ताको तस्तै यो राशिफल राख्न उपस्थित भइसकेको छु। र यी राशिफलमा भनेका कुराहरू ठ्याक्कै तपाईँको जीवनमा कतिलाई मेल पनि खान सक्छ, कतिको जीवनमा मेल नखान सक्छ। किन खान नसक्ला भन्दाखेरि एउटा राशिमा मिलियन करोडौँ अरबौँ मान्छेहरू हुन्छन्। जम्मा 12वटा राशि, 9 ग्रह, 27 नक्षत्रभित्रमा विश्व संसारका तपाईँका लागि मान्छेहरू छन्। त्यसमा चाहिँ अब तपाईँकै ग्रह अनुसारको ठ्याक्क के छ कस्तो छ भन्न सकिन्छ, तपाईँका ग्रहहरूले के कस्तो फल दिँदैछ भनेर। तर यहाँ हेर्दाखेरि चाहिँ तपाईँको राशिमा कई कुराहरू मिल्न जान सक्छन्। अब सबैजनाले हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्ना जिज्ञासाहरू राख्नुहोला। श्री राधे श्री राधे, ओम दुर्गाय नमः, ओम दुर्गाय नमः तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। र केही प्रतिक्रियाहरू आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट बक्स, हाम्रो प्रोफाइलमा रहेको, बायोमा रहेको नम्बर या स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भन्दै भन्दै माता भगवती श्री दुर्गा भवानीले सदा सबैको देश विदेशमा रहनुहुनेहरू, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैलाई कल्याण गरून् भनी हामी साप्ताहिक राशिफल लिएर म उपस्थित भएको छु। सुरुवात गरौँ साप्ताहिक राशिफलबाट। मेष राशिबाट मीन राशिसम्ममा यही तपाईँको 3 गतेबाट 9 गतेसम्मको साप्ताहिक राशिफल विशेष गरेर रहेको छ। आउनुहोस्, जस्ताको तस्तै हामी विशेष रूपमा आज चर्चा गर्नेछौँ। 2082 साल फागुन 3 गतेबाट 9 गतेसम्मको अवधिभित्रमा मेष राशिका व्यक्तिलाई सरकारी, राज्य तथा पैतृक स्रोत साधन, गुप्तधन, लटरी, भाग्यचिट्टाको अवसरहरू फलदायक प्राप्ति हुने सङ्केत लगायत तपाईँका अध्ययन, अध्यापन, प्रगति, उन्नति, वित्तीय क्षेत्र आदि आर्थिक क्षेत्रहरूमा सकारात्मक परिणामहरूको प्राप्ति हुने र उच्च बल, औषधि, खाद्यान्न, आयुर्वेदिक, फार्मेसी लगायत सम्बन्धित विषयवस्तुहरू र यात्राको योगहरू, देश विदेशको भ्रमण लगायत अचानक धन प्राप्तिको योगहरू व्यापार व्यवसाय गर्नेहरूका लागि विशेष फलदायक समय रहेकै कारणले तपाईँको लागि राम्रो योगको निर्माण भएको देखिन्छ। बिहिबार पछिको समय केही सन्देशशील रहन सक्ने सम्भावनाहरू विशेष गरेर देखिएका छन् र स्वास्थ्य, तपाईँको प्रतिष्ठा, आर्थिक कारोबारमा सञ्चित समन्वित भई रही अगाडि बढ्नु बुद्धिमानता हुने देखिन्छ भने यदि तपाईँ मेष राशिको व्यक्ति हुनुहुन्छ भने साप्ताहिक राशिफल अनुसारको एकपछि अर्को अवसर यदि समयलाई बुझ्न सकेमा प्राप्ति र मन प्रसन्नता र खुसीले ऊर्जाले भरिपूर्णता हुनेछ। आफन्त साथीभाइबाट कामको सहयोगहरू प्राप्ति हुने, प्रतिष्ठा कामहरू गर्ने अवसरहरू प्राप्ति हुने, उच्च व्यक्तिको निकटमा तपाईँ जोडिन सक्ने र कुनै बुद्धिजीवी व्यक्तिसँग जोडिन सक्ने र केही मार्गदर्शनहरू उनीबाट केही कुराहरू सिकेर आफ्नो जीवनमा लागू गर्न सक्ने सम्भावना र लगनशीलताले, कीर्तिमानले तपाईँको अनेक प्रकारका आम्दानीका स्रोतहरू मेष राशिलाई दिलाउनेछ। र यसै गरी तपाईँको भोलि भविष्यको लागि पनि बडा फाइदा हुने योगहरू देखिन्छन्। सुरु गर्ने अवसरहरू प्राप्ति हुनेछन्, तर बिहिबार आम्दानीहरू रोकिन सक्छ भन्ने कुराहरू छ। तर त्यसमा गम्भीरता विषय तर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। फुजुल खर्चबाट तपाईँ सेभिङ गर्नेतिर लाग्नुहुनेछ भने ऋण भाँडहरू कम हुँदै जानेछन् र होसियार नबन्दा काममा चाहिँ कहिलेकाहीँ अलिकति बाधा हुनसक्छ तपाईँको लापरवाहीका कारण। त्यसका कारणले यात्राको अवसरहरू जुट्न सक्ने आदि प्रकारका योगहरू विशेष गरेर देखिएका देखिन्छन् भने भाग्य उदयको योगहरू पनि विशेष गरेर बनेको देखिन्छ। बुद्धि, विद्या आदिको प्राप्तिको योगहरू मेष राशिलाई बनेको छ भने यो साता मेष राशिका व्यक्तिहरूलाई तपाईँको धर्म, कर्म, पूजा पाठ, हवन, शुभ कार्य लिएर तपाईँको मन लागित हुनेछ र उच्च शिक्षालाई लिएर नयाँ मार्गमा प्रशस्त हुने देखिन्छ। साताको माध्यमद्वारा नोकरी पेसामा अधिकारी वर्गहरूको सहयोग सिद्धि हुनेछ। अध्ययन र अध्यापनमा मन जागृत हुने र साताको अन्तिममा योग्यता र उचित मूल्यको प्राप्ति हुने र प्रतिष्ठा कार्य गर्ने अवसरहरूको प्राप्ति हुने योगहरू देखिएका छन्। सदैव हनुमान चालिसाको पाठ ओम हम हनुमते नमः पाठ गरेर तपाईँको दिनको प्रारम्भ गरी यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि राम्रो छ। शुभ रङमा तपाईँको निलो केसरी हो भने लक्की नम्बरमा 2 र 4 विशेष गरेर रहेका छन् यति बेलाको समयमा मेष राशिलाई। वृष राशि।
वृष राशिको व्यक्तिहरूका लागि साप्ताहिक राशिफल यही फागुन 3 गतेबाट 9 गतेसम्मको अवधिभित्रमा यहाँहरूलाई प्रगतिशील रहनेछ। व्यापार व्यवसाय लगनशीलताका क्षेत्रहरूमा अनुकूलको वातावरण सिर्जना हुनेछ भने पारिवारिक वातावरणहरू साथ समर्थनले तपाईँको भाग्य उदय हुने देखिन्छ, आत्मबल बढ्नेछ। र यसैगरी अध्ययन अध्यापनका क्षेत्र र प्रेम सम्बन्धमा पनि तपाईँको सकारात्मक प्रगति, उन्नति, सवारी साधन, इलेक्ट्रिक चिजहरू, ल्यापटप, मोबाइल, कम्प्युटर सुख सुविधाको लाभ मिल्ने सङ्केतहरू वृष राशिका व्यक्तिहरूलाई र कार्यक्षेत्रमा उन्नति, प्रगति, उपलब्धि प्राप्ति हात लागि हुने अवसरहरू देखिएका छन्। यसलाई गुम्न नदिनुहोला भन्ने कार्यहरू विशेष गरेर देखिन्छ। र प्रारम्भ सामाजिक समस्याहरू अन्त हुनेछन्, जिम्मेवारीहरू आउँछन् धेरै। स्वास्थ्यको लागि केयर गर्नु, अरूको सुख अरूको मुख ताक्दाखेरि भने अलिकति रोकिन सक्छ कामहरू र साथीभाइ टाढिन सक्छन्। मङ्गलबारदेखिको समयमा अझै उन्नति, प्रगति, नयाँ अवसरहरू प्रारम्भ भई नोकरी, व्यापार, व्यवसायमा प्रगति, तारिफयोग्य कामले चाहिँ मनमा खुसी, सुख, शान्ति, समृद्धि, बाकेदारी बनाउन सक्ने योगहरू देखिएका छन् र आय स्रोतका मार्गहरू वृद्धि हुँदै जानेछन् र तपाईँको अरूले हच्याउने चेष्टा पनि गर्न सक्छन्। त्यो समयमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। केही खर्चिलो योग छ, बिचमा चाहिँ केही समस्या आउन सक्छन्, अचन्तै समस्या हटेर पनि जानेछ। आत्मबल बढ्नेछ, खुसी बढ्नेछ, कामतर्फ मार्फत धन जुटाउन सक्ने सम्भावनाहरू वृष राशिका व्यक्तिहरूलाई धेरै देखिएको छ। वृष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, साताको प्रारम्भमा आफ्ना कुराहरू केही गोपनीयता राखेर, गोप्य राखेर अगाडि बढ्नु नै तपाईँको लागि राम्रो हुन्छ। स्वास्थ्यको लागि ख्याल गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, नयाँ नयाँ निर्णयहरू लिँदा बुद्धिको प्रयोग गर्नुहोला र व्यक्तिगत जीवनमा तपाईँको लागि यो साता अन्तिम आर्थिक अवस्थाहरू बलिया भएर व्यापार व्यवसाय गरेर, यात्रा गरेर धन सम्पत्ति जोड्ने योगहरू छन्। सधैँ गायत्री मन्त्रको जप गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। र साताको शुभ रङमा पहेँलो निलो रङ रहेको छ, शुभ अङ्कमा 2 र 6 अङ्क रहेको छ। राधे राधे, ओम नमः शिवाय, ओम महालक्ष्मी भ्यो नमः भन्दै अब हामी मिथुन राशिमा प्रवेश गरिसकेका छौँ। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, हामीलाई यति बेला साथ देश विदेशबाट दिनुहुने सबैजनाको लागि माता भगवतीको कृपाले कल्याण होस्। र अब मिथुन राशिलाई के छ भन्दा मिथुन राशिको व्यक्तिहरूलाई पारिवारिक असमझदारी अलिकति रहन सक्छ। सुरुवातको समयमा स्वास्थ्य सम्बन्धी केही समस्या देखा पर्न सक्छन्, मानसिक तनाव अलि बढी हुन सक्छ र केही तानातानी अलिकति बढी देखिएको कारणले गर्दाखेरि विश्वासघात परमको अवस्थाहरू सम्भावना भएका कारणले निर्णय गर्दा समाधानी आवश्यकता छ। तर सप्ताहको उत्तरदायीमा जिम्मेवारीहरूका अवसरहरू पनि प्राप्ति हुन सक्छन् भन्ने धार्मिक तथा सामाजिक गतिविधिहरू सहभागिता बढ्न सक्छ तपाईँको जीवनमा र यात्राबाट विशेष लाभ, उन्नति, प्रगति, सुख, समृद्धिको योगहरू पक्कै पनि तपाईँले प्राप्ति गर्नुहुनेछ भन्ने कुराहरू विशेष गरेर यो हप्तामा चाहिँ मिथुन राशिका व्यक्तिहरूलाई देखिन्छ। प्रारम्भमा स्वास्थ्य तपाईँको ख्याल गर्नु पर्यो, खानपिनमा ध्यान गर्नु पर्यो, ओइली मसला स्पाइसी चिजहरूको सेवन गर्नु भएन, मेहनतले सफलता दिलाउनेछ, अत्यन्त गोपनीयता सूत्रहरू पत्ता लगाउन सक्ने देखिन्छ, रिसर्चको क्षेत्रमा राम्रो छ, समस्या दर्शाउँदा सहयोगीहरूले साथ जुटाउनेछन्। तर सामाजिक कामले चाहिँ तपाईँको वाद विवादहरू कता कता निम्ताउन सक्ने सम्भावना रहेको कारणले मङ्गलबार बुधबार अरूको स्वार्थमा उपयोग भइने देखिन्छ भने आफ्नो कमी कमजोरीहरू फाइदा उठाउनेहरू चेष्टा गर्नेहरू एकदमै बढी छन्, सक्रियता छन्। तपाईँको खुट्टा तान्ने प्रविधिका व्यक्तिहरू कसरी यसले प्रगति गरे, यसको प्रगति रोकौँ, यसको बाधाहरूलाई, यसको सफलतालाई चाहिँ काम रोक्दैौँ भन्ने कुराहरू, समुदाय हक र हितको संरक्षण सकिने, नाम दाम इनाम हात पार्न सक्ने समय र कामले आफ्नो प्रसिद्ध पनि बढाउनेछ, आम्दानीको स्रोतहरू बलियो रहनेछ भने दिगो फाइदा हुने कामहरूको सुरुवात गर्न सक्नुहुनेछ भन्ने कुराहरू विशेष गरेर देखिन्छ यो समयमा। र मिथुन राशिको व्यक्तिलाई चाहिँ तपाईँको यो साता चाहिँ जस्तै पारिवारिक जीवनसाथीबाट साथ सहयोगहरू तपाईँको कार्य सम्पन्न हुन सक्ने, साझेदारी कामहरूमा लाभ मिल्न सक्ने, साताको माध्यम आशा मात्र होइन कि तपाईँले केही यस्ता व्यक्तिहरू आउँछन् जसले आशा देखाएर झुक्काउने व्यक्तिहरू, त्यस्ताबाट जोगिन समाधान रहन, कार्यक्षेत्र योग्यताको मूल्याङ्कन साताको अन्तिम समय दर्शाउँदा सहयोगीहरू पनि सहयोग बन्ने, सहयोगीहरू सहयोग गरिदिनेछन् भन्ने सामाजिक सांस्कृतिक समारोहमा सहभागी भइने र सदैव भगवान शिवको आराधना गर्नुभयो भने राम्रो हुन सक्छ। साताको शुभ रङ गुलाबी रहेको छ र व्यञ्जनी रङ तपाईँको लागि राम्रो छ। शुभ अङ्क 3 र 7 रहेको देखिन्छ। राधे राधे, जय शम्भु, हरि हर महादेव भन्दै कर्कट राशिमा प्रवेश गरिसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही फागुन 3 गतेबाट 9 गतेसम्मको अवस्थाभित्रमा तपाईँको कर्कट राशिका व्यक्तिलाई साहस, आँट, जोस, आत्मबल र ऊर्जा, पराक्रम, उल्लेखनीयता वृद्धिका साथसाथै व्यापार व्यवसायमा लाभ, उन्नति, प्रगति, पारिवारिक तथा प्रेम सम्बन्धमा सन्तुलन कायम रहन र सक्ने र तापनि विद्यार्थी वर्गहरूका लागि समय पनि मध्यम रहन सक्ने सम्भावना देखिन्छन्, अस्थिर हुन सक्ने सम्भावना छ। त्यसका कारणले अध्ययन अध्यापनमा प्रगति उन्नति गर्नका लागि आवश्यकता छ।
एकाग्रताको आवश्यकता छ, धैर्यताको आवश्यकता छ भन्ने कुराहरू विशेष गरेर देखिएका छन्। प्रिय भेटले यो साताको प्रारम्भ रमाइलो रहनेछ। तारिफयोग्य कामले सम्पन्न हुनेछ। नाम, दाम, इनाम र प्राप्त गर्न सकिने देखिन्छ। विशेष उपहारका साथसाथै प्रेम प्रस्तावको प्राप्त हुन सक्ने देखिन्छ। बीचमा भने केही समस्यासँग जुझ्नु पर्ला। स्वास्थ्य कमजोर रहनाले काममा पनि पछि परिन सक्नेछ। हलमुलुक बेला धनमाल सुरक्षा ध्यान दिनुपर्नेछ। आफन्तजनसँगको मनमुटाव बढ्ने देखिन्छ भने काम बिग्रने डरले पिरोल्न सक्छ। तापनि मेहनतले गर्दा सफलताको सूत्रहरू पत्ता लगाउन सकिने देखिन्छ। समस्या दर्शाउँदा केही सहयोगीहरू जुट्नेछन् र यो हप्तामा तपाईँका लागि केही अप्ठ्यारो परिस्थिति पनि एउटा किनारा लाग्छ र राम्रो समयको निर्माण पनि हुन सक्ने योगहरू विशेष गरेर देखिएको छ। यदि कर्कट राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई सहकारी संस्था, राज्य पद प्रतिष्ठा, राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, प्रतियोगिता परीक्षाबाट सफलता मिलेर तपाईँको लागि दाम्पत्य जीवन मधुर रहेर व्यापार व्यवसायका लागि लाभ र नयाँ स्रोत साधनहरू प्राप्ति भएर यो साताको अन्तिम पर्यन्त गर्दा फसेको रकमहरू उठाउन सकिने, पुरानो बचतले आर्थिक पक्षमा सफलता दिलाउने, सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाएर ओम भगवते वासुदेवाय नमः, ओम गिण्णी सूर्यनारायणाय नमः मन्त्रको, ओम नमः शिवाय मन्त्रको जप गरी यदि अगाडि बढ्नु र काम प्रारम्भ गर्नुहुन्छ भने यहाँहरूका लागि अत्यन्त राम्रो हुनेछ। यो साताको शुभ रङमा सेतो रङ रहेको र तपाईँको लागि रातो रङ अत्यन्त महत्त्वपूर्ण रहनेछ र शुभ अङ्कमा 1 र 5 रहेको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव सबैजनाले लेख्नुहोला। र अर्को सिंह राशिमा म उपस्थित भइसकेको छु। सिंह राशि 2082 साल फागुन महिना साप्ताहिक राशिफल फागुन 3 गतेबाट 9 गतेसम्मको अवधिभित्रमा आज विशेष महत्त्वपूर्ण चर्चा गर्नेछौँ। सिंह राशिका व्यक्तिहरूका लागि उन्नतिको सङ्केत देखिन्छ र यो हप्ता प्रेम तथा वैवाहिक जीवन समझदारी तथा स्थायित्व बढ्नेछ। तपाईँको विवाह पछिको अवस्थामा स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्छन्। कार्यमा साना साना अवरोधहरू, बाधाहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू, नराम्रा सोच भएका व्यक्तिहरू जीवनमा जोडिएर कसरी यसलाई बिगारौँ भन्ने चेष्टाहरू बढी हुन सक्छ। त्यसका कारणले गर्दाखेरि योजना बनाउँदा अलि धैर्यता र समाधानी अपनाउनु नै तपाईँको लागि उपयुक्त हुन सक्ने सम्भावना विशेष गरेर रहेको देखिएको छ। जति पनि पूजनीय गुरु माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सिंह राशि जति पनि हुनुहुन्छ, सिंह राशिका व्यक्तिहरूलाई यति बेलाको समयमा हामीले पुरस्कारी काम गर्ने जोस हिम्मतको योग पनि त्यतिकै देखिन्छ। जागर बढ्नेछ, मेहनतले प्रतिस्पर्धाको दौड जिताउनेछ भने आँटले लक्ष्यमा पुर्याउन सक्छ। भौतिक साधनहरू जुटाउनुका साथसाथै दिगो काम प्रारम्भ गर्ने र मित्रता र प्रेमको बन्धन कसिलो हुन सक्ने योगहरू छन्। प्रेम सम्बन्ध र सम्बन्धका व्यापारका क्षेत्रमा रमाइलो यात्रा गर्ने अवसर र शुभ साइत जिउन सक्ने देखिन्छ। अर्थलाभ हुनाले भौतिक साधनहरू जुटाउन सकिनेछ। सप्ताहमा भने तपाईँको स्वास्थ्यमा अलिकति समस्या आउन सक्छ। आफ्नो क्षेत्र अधिकारी सङ्कुचित बन्न सक्छ। अधिकार र प्रतिष्ठा जोगाउने र गोपनीयतामा अलिकति ख्याल गर्नुभयो भने यहाँहरू जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई आम्दानीको क्षेत्रमा राम्रो हुन सक्छ र अन्य व्यक्तिबाट पनि लाभ मिल्न सक्छ र उपलब्धिहरू जोगाउन सक्ने सम्भावनाहरू धेरै देखिएका छन् र त्यसका कारणले आफ्नो काम कर्महरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। यो साताको प्रारम्भदेखि शैक्षिक योग्यता, सफलता, प्रेम र मित्रता बन्धन कसिलो हुनु, साताको मध्यममा नोकरी, पेसा वा हजुरको कमजोरीहरूमाथि टीका टिप्पणीहरू गर्ने र शरीरमा केही कमी कमजोरी आलस्यको अनुभूति हुने देखिन्छ। साताको अन्तिममा कार्यक्षेत्रमा, कर्मक्षेत्रमा नयाँ उत्तरदायित्वहरू मिल्नेछ। व्यापार र व्यवसायमा लाभ मिल्ने देखिन्छ। सधैँ भगवान श्री सूर्यनारायणलाई नै हजुरहरूले पनि अर्घ चढाउने, सूर्यनारायणलाई जल चढाउने, ओम घृणी सूर्यनारायणाय नमः मन्त्रको पाठ गर्ने, मन्त्र जप गर्ने, आदित्य हृदयको पाठ गरी यो साताको लागि तपाईँ अगाडि बढ्नुभयो भने धेरै क्षेत्रबाट राम्रै प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। शुभ रङमा कलेजी तपाईँको रहेको छ, पहेँलो रङ रहेको छ। शुभ अङ्कमा तपाईँको यो हप्ताभरि 3 र 8 रहेको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म भगवानसँग प्रार्थना गर्दै यस राशिबाट अब अर्को राशि कन्या राशिमा प्रवेश गरिसकेको छु। कन्या राशिका व्यक्तिहरूलाई यो हप्ता के कस्तो छ त अबको 7 दिन भनेर हामी चर्चा गर्नेछौँ। कन्या राशिका लागि अलिकति यो हप्ता तपाईँको लागि कुनै पनि प्रतिस्पर्धा र न्यायिक मामलामा तपाईँलाई विजय मिल्नेछ। शत्रुमाथि विजय प्राप्ति हुनेछ र केही आँटेको कामहरू अचानक राम्रो स्थितिमा एउटा परिवर्तनको शुभ सङ्केतको योग छ। नयाँ लगानीकर्ताहरूका लागि र नयाँ परियोजनाका लागि अवसर प्राप्ति हुने कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिन्छ। प्रेम तथा वैवाहिक जीवनसँग सम्बन्धित र प्रेम भाव बढ्ने देखिन्छ। बिहिबार पछिको समय भौतिक साधनको प्रयोग गर्दा विशेष ख्याल गर्नुपर्ने देखिन्छ। कहीँ न कहीँ चोटपटक, एक्सिडेन्ट, दुर्घटनाको योगहरू बनेको देखिन्छ। आवश्यकता अलि बढी केयर गर्नुपर्ने आफ्नो जीवनमा देखिएको छ। कन्या राशिका व्यक्तिहरूलाई यो समयमा सुरुमा पेटको मौसमी गडबडीले सताउन सक्छ। खानपिन अलिकति सजग रहनुपर्छ। काम अड्किएका कारणले व्यवहारिक चुनौतीहरू देखा पर्नेछन्। मङ्गलबारदेखि स्थिरता सुधार आउन सक्ने साथसाथै र चुनौतीहरूलाई पन्छाएर अगाडि बढ्ने, रोकिएका कामहरू पुरा गर्न सक्ने, प्रतिस्पर्धाले थप उचाइमा पुर्याउन सक्छ। आँट, जोस काम लिन सकिने देखिन्छ। नयाँ नयाँ आम्दानीका स्रोतहरू जुट्ने देखिन्छन्। प्रतिस्पर्धा र प्रतिभाद्वारा धेरैलाई उछिन्न सकिने देखिन्छ। व्यापार, व्यवसाय, उद्योगधन्दा, मन मिल्ने साथी भेटिनुका साथसाथै प्रेमको गाँठो कसिलो हुने समयको योग छ। व्यवहार व्यवसायका लागि यात्रा सायद जोड्न सक्छ। आतिथ्यपूर्ण सम्मानहरू तपाईँ कसैको घरमा पाउन, इष्टमित्रको रूपमा सहभागिता हुने योगहरू पनि कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएका छन्। कन्या राशिको व्यक्ति हुनुहुन्छ, यो समय तपाईँको हामीले पारिवारिक सद्भावमा चाहिँ कता कता कमी कमजोरीहरू देखिएका छन्। त्यसका कारणले रिस आवेशमा नआउनुहोला। सवारी साधन चलाउँदा समाधान रहनुहोला र साताको मध्यम विद्यार्थीहरूका लागि तर्कशक्तिमा वृद्धि हुनेछ र आजको मेहनतले भविष्यलाई, तपाईँको भोलिको भविष्य तपाईँको उज्यालो बनाइदिन सक्ने योगहरू र उपलब्धिहरू प्राप्ति गराउन सक्ने सम्भावना र साताको अन्तिम तारिफयोग्य कार्यहरू गर्दै सम्भावना मन प्रसन्नता भएर सदैव गौमाताको दर्शन गरेर दिनको प्रारम्भ गर्यो भने यो साताको शुभ रङ केसरी रङ, रातो रङ हो भनेदेखि तपाईँको लागि 1 र 6 अङ्क तपाईँको लागि राम्रो रहेको छ। भाग्य उदय हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। अब तुला राशिमा प्रवेश गरौँ। तुला राशिका व्यक्तिहरूका लागि 2082 साल फागुन 3 गतेबाट 9 गतेसम्मको अवधिभित्रमा यहाँहरूका लागि अध्ययन अध्यापनका क्षेत्रहरू, सिर्जनात्मक कार्यहरू, आफ्नो दैनिक दिनचर्याहरू, व्यापार व्यवसायहरू, सेयर बजार, mutual fund, stock market, online digital market, कला सङ्गीतहरू क्षेत्रहरू, आफ्नो दैनिक लाइफहरूमा हेर्ने हो भने क्षेत्रहरूमा अत्यन्त सफलता मिल्ने र खुसी मिल्ने योगहरू विशेष गरेर देखिएका छन्। आकस्मिक लाभको योगहरू बनेको छ। योग बलियो देखिन्छ। प्रेम र दाम्पत्य जीवनमा अत्यन्तै शुभ देखिन्छ। सहयोगीहरू र शुभचिन्तकको साथले नयाँ नयाँ अवसरहरूलाई चाहिँ तपाईँको वृद्धि भएको देखिन्छ। सफलतापूर्वक तपाईँले हरेक चिजहरू उपयोग गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिएका छन्। भाग्य, कर्म, देश विदेश, मान सम्मान, इज्जत, दान, कई प्रकारको सुखभोग गर्ने समयको योगहरूको निर्माण भएको देखिन्छ। यो समय तपाईँको राइट टाइम, राइट समय, राइट काम, जसले गर्दाखेरि यदि तपाईँ तुला राशिको व्यक्ति हो भने सुरुमा पारिवारिक उल्झन केही बाधाहरू रहन सक्छ। त्यसका कारणले परिवारको समस्यालाई बुझिदिने कोसिस गर्नुहोला। साइनो गाँस्नेहरूले दुःख दिन सक्छन्, त्यसका कारणले धेरै विश्वास नगर्नु नै राम्रो हुन्छ। स्वास्थ्य चिन्ताले सताउन सक्छ भने पढाइमा पनि लक्ष्य प्राप्ति नहुन सक्छ। चुनौतीपूर्ण कामको जिम्मेवारी एक्लै वहन गर्नुपर्ने स्थिति, उत्तरदायीमा स्थितिहरू सुधार आउनाले कामका बाधाहरू क्रमशः हटेर जानेछन्। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सफलताको ऊर्जा जगाउनेछ। मेहनतले गर्दा गुमेको अवसरहरू प्राप्ति हुन सक्छ। काममा सन्दर्भमा रमाइलो यात्राको साइतहरू जोड्नेछ भने बिहिबारदेखि फेरि कर्मगतिले तपाईँको उचाइमा लिने र व्यापारमा फाइदा पुर्याउने कामहरू पनि अत्यन्तै गर्न सक्ने योगहरू तुला राशिका व्यक्तिहरूलाई देखिएको छ। तुला राशिको व्यक्तिहरूले यो सातामा धैर्य, पराक्रमको वृद्धि यदि कन्ट्रोल गर्नुभयो भने दाजुभाइ, आफन्त, आत्मीयता बढ्ने, साताको मध्यम पारिवारिक अझै जग्गा सुझलिने छ भने जग्गा जमिन राम्रो लाभ उर्जन आर्जन तपाईँले गर्न सक्नुहुन्छ। साताको अन्तिममा विपरीत परिस्थितिलाई चाहिँ आफ्नो अनुकूल बनाउन सकिने देखिन्छ। रचनात्मक कार्यतर्फ मन जानेछ। सधैँ भगवान श्री सूर्यनारायणलाई अर्घ चढाउने, ओम गिण्णी सूर्यनारायणाय नमः मन्त्रको जप गर्ने र भगवान श्री गणेश महालक्ष्मीको पूजना आदि गर्ने, दुर्गा माताको ध्यान गर्ने। यसले गर्दा तपाईँको लागि राम्रो प्रतिफल र परिणामको प्राप्ति भई शुभ रङमा सेतो र निलो हो भनेदेखि शुभ अङ्कमा 3 र 7 अङ्क रहेको देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय। अर्को वृश्चिक राशिमा हामी प्रवेश गरिसकेका छौँ। वृश्चिक राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। साप्ताहिक राशिफल फागुन 3 गतेबाट फागुन 9 गतेसम्मको म राशिफल लिइसकेको छु। यति बेलाको समयमा सप्ताहको सुरु अन्त्य विशेष अनुकूल रहने देखिन्छ। तपाईँको वृश्चिक राशिका व्यक्तिलाई यात्रा, भ्रमण, शुभ कार्य, मङ्गलिक कार्य, प्रेम, जीवनमा विवाहसँग सम्बन्धित पारिवारिक तथा सामाजिक सम्बन्धमा विशेष गरेर बलियो रहनेछ। व्यवहारिक क्षेत्र लाभदायक रहनेछ। अध्ययन अध्यापनमा ध्यान केन्द्रित गर्न आवश्यकता छ। अरूको प्रभाव वा भ्रममा तपाईँको लागि परेमा अवसर गुम्न सक्छ। त्यसका कारणले गर्दा अलिकति ख्याल गर्नुपर्ने स्थिति छ।
आत्मविश्वास र अनुसन्धानका क्षेत्रहरूमा कायम राख्नुपर्ने स्थिति छ। सफलताको प्राप्तिको प्रमुख सूत्र बन्न सक्छ। त्यसका कारणले गर्दाखेरि तपाईको जीवनमा केही प्रकारको अलिकति विचार गरेर अगाडि बढ्नुपर्ने यो हप्तामा देखिएको छ धनु राशि, यो वृश्चिक राशिका व्यक्तिलाई। सुरुमा सहयोगीहरूले साथ दिने, जुट्ने, काम बन्ने अनि प्रतिस्पर्धाका क्षेत्रमा अग्रस्थान हासिल गर्ने समयको योग छ। प्रतिद्वन्द्वीहरू सम्झौताको ढोका खोलिदिनेछन् तपाईँको लागि, कुनै त्यसमा शङ्का छैन। अर्को कुरा चाहिँ तपाईँको प्रारम्भमा ऊर्जा देखिन्छ, बीचमा चाहिँ केही बाधा बिन्दाहरू देखा पर्न सक्छन् र बेसुरमा तपाईँले निर्णय लिने बाणीले समस्या निम्ताइदिन सक्छ र काम बिग्रने डरले सताउन सक्छ। आफ्नोले धोका दिनेछन् भन्ने कुराहरू छन् र सामाजिक या नजिकका साथीभाइसँगको दूरी बढ्न सक्ने सम्भावना अलि बढी देखिन्छ। र यसै गरी तपाईँको लागि सञ्जाल, सामाजिक सञ्जालबाट टाढा रहनु राम्रो हुनेछ र साताको अन्त्यमा परिस्थिति अनुकूल बन्दै जानेछ र पहिलेका कमी कमजोरीहरू सच्याउन सकिने, सुधार गर्न सकिने र गुरुजनको प्रेरणाले तपाईँको विशेष गरेर अध्ययनमा हौसला बढाउने कार्यहरू गर्नेछ र खुसी प्रदान गर्ने योगहरू छन्। र यो साताको प्रारम्भमा तपाईँको धनमा वृद्धि हुनेछ, वाणीको माध्यमद्वारा कार्यसिद्धि गर्न सक्ने देखिन्छ। साताको मध्यम अधिकारी प्राप्तिको लागि सङ्घर्ष गर्नुपर्नेछ, पहिलेका समस्याहरूको समाधान हुने देखिन्छ र साताको अन्तिममा माताको स्वास्थ्यलाई लिएर केही न केही चिन्ताको विषय रहन सक्ने सम्भावना, हिम्मत गर्नुभयो भने जटिल जटिल कार्यबाट पनि तपाईँको लागि राम्रो हुन सक्ने योगहरू छन्। सधैँ गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्यो भने साताको लागि राम्रो देखिन्छ तपाईँको लागि। र शुभ रङमा व्यञ्जनी रङ रहेको छ र तपाईँको लागि राम्रो पनि हुन्छ अनि अर्कोतिर खुसी पनि मिल्छ तपाईँको लागि। र यसै गरी तपाईँको लागि शुभ रङमा व्यञ्जनी रङ, आकाशी रङ, शुभ अङ्क 2 र 3 रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म विशेष गरेर अर्को राशिफलमा अगाडि बढ्न चाहन्छु। अर्को राशि चाहिँ हामीले विशेष गरेर लिइसकेका छौँ। अर्को राशि हो धनु राशि। धनु राशिको व्यक्तिहरूको बारेमा हामीले विशेष चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। र म अब वृश्चिक राशिपछि धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूको लागि जीवनमा शुभ फल, अशुभ फल, राम्रो नराम्रो सबै बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। धनु राशिको व्यक्तिहरूका लागि साप्ताहिक राशिफलमा हेर्ने हो भने अत्यन्तै राम्रो राजयोग र सुख शान्ति समृद्धिको योगहरूको निर्माण भएर सक्रियता भएर पराक्रमद्वारा अगाडि बढ्ने र सानो प्रयासबाट ठुलो लाभ मिल्ने योगहरू देखिएका छन् र छोटो यात्रा, लामो दूरीको यात्रा, सबै कार्यहरू सफल, उन्नति, प्रगति, साहित्य तथा वैदेशिक र वैदिक चासो बढेर सप्ताहको मध्यम भागमा चाहिँ आलोचनाको अवरोधहरू खप्दै तपाईँ निरन्तर अगाडि बढ्न सक्ने धैर्यता, संयमताको आवश्यकता तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। त्यो समयलाई चाहिँ सदुपयोग गरी अगाडि बढ्नमा म विशेष रूपमा विनम्रता अनुरोध गर्दछु। प्रारम्भ विवादले समस्या आउन सक्ने जस्तो स्थिति भए पनि बोली र व्यवहारले होस पुर्याउनु भयो भने त्यस क्षेत्रमाथि तपाईँ विजय प्राप्ति गर्न सक्ने देखिन्छ र निर्णय गर्दा काम बिग्रन सक्छ। मङ्गलबार पछिको समय केही कार्य गर्न सकिने देखिन्छ, तर अवसरहरू भए तापनि सहयोगीहरूले पछि हटिदिने भए पनि तपाईँ आफ्नो हिम्मतले अगाडि बढ्नुभयो भने जस्तोसुकै परिस्थितिबाट अगाडि बढ्न सक्छ। ईर्ष्या गर्नेहरू, दुःख दिनेहरू, व्यापार व्यवसायमा लाभ, उन्नति, प्रगति, लाभ मसमाथि अरूले दाबी गर्ने, प्रतिस्पर्धाहरूमाथि कमजोरी ठान्न नठान्नुहोला। र सप्ताहको भने घरेलु समस्याहरू आइपर्न सक्छन्। यो हामीले आफन्तजनको सञ्जालको टाढा रहँदा राम्रो हुन सक्ने देखिन्छ। अरूको भर पर्दा धोका पाइन सक्छ, त्यसका कारणले अरूको धोका चाहिँ अरूको भर चाहिँ पर्दै नपरेको राम्रो हुन्छ धनु राशिका व्यक्तिहरूलाई। र धनु राशिका व्यक्तिहरूका लागि विशेष गरेर तपाईको लागि यो साताको प्रारम्भ मान सम्मानमा वृद्धि हुनेछ। आकर्षणको उपहारले ऊर्जा जाग्नेछ। साताको माध्यमबाट आफ्नो क्षेत्रमा प्रबुद्ध जमाउन सक्ने देखिन्छ। पारिवारिक जमघाट सँगसँगै स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। साताको अन्तिममा साहसिक कार्य गर्ने समय रहेको छ भने प्रतिस्पर्धा प्रतीक्षा गरेको नतिजा अनुकूल रहनेछ। सधैँ भगवान श्री गणेशको दर्शन गरेर दिनको प्रारम्भ गर्यौँ भने साताको शुभ रङ सुन्तला रङ, पहेँलो रङ हो भने शुभ अङ्कमा 7, 9 अङ्क तपाईको लागि राम्रो रहेको देखिन्छ। भाग्य उदय पनि हुनेछ। अब मकर राशिमा जाउँ। मकर राशिको लागि यो हप्ता अबको 7 दिनभित्रको अवधि, समय, चक्र के कस्तो छ त? मकर राशिका व्यक्तिहरूलाई यति बेलाको यो हप्ता मात्रै 7 दिनको बारेमा कुरा गर्ने भने यात्रा राम्रो छ, प्रेम जीवन राम्रो छ, विवाह र प्रेम जीवनमा राम्रो छ। सामाजिक सम्पर्कमा तपाईँ जोडिन सक्नुहुन्छ, संस्थाका व्यक्तिहरूसँग जोडिन सक्नुहुन्छ भने सकारात्मक प्रगति, उन्नति र व्यापारमा गरिएको लगानी र व्यापार गर्नेहरूका लागि लाभदायक सिद्धि प्राप्ति र ऊर्जा र बल प्राप्तिको साथसाथै आत्मविश्वासको पनि वृद्धि भएर अगाडि बढिने योगहरू छन्। कूटनीतिक, परराष्ट्र र सम्बन्ध वा राजनीतिक क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूले प्रभावशाली उपस्थितहरू जनाउन सक्ने समयको योग अत्यन्तै बलियो देखिएको छ, राम्रो छ। र साथमा चाहिँ मकर राशिका व्यक्तिहरूलाई एउटा कुरा के छ भन्दा काममा पूर्ण हुने देखिन्छ, लक्ष्य अनुसार समयमै काममा सम्पन्न हुनेछ। अध्ययनको लगावले भौतिक क्षेत्र फराकिलो बन्ने देखिन्छ। नयाँ नयाँ काम मार्फत विदेश विशेष अवसरहरू प्राप्ति हुनेछन्। पहिलेको सफलताले पनि हौसला जगाउनेछ। बीचमा मनोकामनाले समस्या निम्ताउन सक्छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइने देखिन्छ भने वाद विवाद, मान सम्मान अज्ञात पुर्याउन सक्ने सम्भावना भएको कारणले सजग रहेर अगाडि बढ्नु नै तपाईँको लागि मेहनतले लागि विशेष गरेर राम्रो बन्न सक्छ। विभिन्न उपहारहरू तथा सुविधाका वस्तुहरू प्राप्ति हुनेछन् र मेहनतले नाम दाम इज्जत आदि तपाईँलाई प्रदान गर्दै जाने सम्भावनाहरू देखिएको छ मकर राशिका व्यक्तिहरूलाई। र मकर राशिका व्यक्तिलाई रोजगार, विदेश, सफलता, यात्रा सञ्चित रहेर अगाडि बढ्नु नै राम्रो हुन सक्ने देखिन्छ। साताको मध्यम प्रतिष्ठा व्यक्तिहरूको सहयोगहरू जुटाउने, अप्ठ्यारा परिस्थितिलाई चाहिँ नियन्त्रण गर्न सक्ने, अनुकूल समय बनाउन सक्ने, विद्यार्थीहरूको तर्कशक्तिमा वृद्धि हुने, साताको अन्त्यमा प्रशासनिक कार्य र सरकारी क्षेत्रबाट पनि तपाईँको भाइ बन्धुहरू सँगसँगै कुनै कुरालाई लिएर मनमुटावको स्थिति पनि देखिन्छ। र सधैँ भगवान देवीको, माता भगवतीको आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ शुभ फलको प्राप्ति हुनेछ। शुभ रङ रातो रहेको छ, खैरो रङ रहेको छ, शुभ अङ्कमा 3 र 7 रहेको छ र समय तपाईँको पक्षमा, भाग्य तपाईँको पक्षमा देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै भन्दै म अब कुम्भ राशिमा प्रवेश गरिसकेको छु। कुम्भ राशिका व्यक्तिहरूका लागि यो हप्ता हामीले कुराकानी गर्ने भने तपाईँको यो हप्ता प्रारम्भ स्वास्थ्य, व्यावसायिक क्षेत्रहरूमा केही चुनौती देखिए तापनि मध्यमबाट परिस्थिति अनुकूल बन्दै जाने देखिन्छ र वैदेशिक कारोबार र अन्तर्राष्ट्रिय कम्पनी, अन्तर्राष्ट्रिय सम्पर्कहरू, अन्तर्राष्ट्रिय कुनै सामाजिक क्षेत्र लगायत एनजिओ तपाईँको लागि विदेशी संस्था गतिविधिहरूमा लाभ मिल्ने सङ्केत र तपाईँको पारिवारिक वातावरण सुखद र शान्ति समृद्धिको प्राप्तिको योगहरू बन्दै जान सक्ने सम्भावनाहरू अत्यन्तै बढी देखिएको छ भने कुम्भ राशिका व्यक्तिलाई जीवनमा दौड धुप, काम कर्म, व्यापार व्यवसाय, खर्च आदि आम्दानीहरू सबै क्षेत्रमा हेर्ने भने त्यस्तो नराम्रो भन्न मिल्दैन, किनकि रोकेका कामहरू बन्नेछन्, रोकेका कामहरूबाट लाभ, उन्नति, प्रगति हुनेछ, आर्थिक स्थिति सुधार हुनेछन् र विशेष जमघाटले फाइदा दिलाउनेछ। कई व्यक्तिको जमघाट भेटघाट हुने सम्भावना छन्, आकर्षित हुनेछ, साथीभाइको सहयोगले जिम्मेवारीहरू प्राप्ति हुनेछन्, आफन्तप्रति खर्च बढ्नेछ, भौतिक साधनको कमीका कारणले अप्ठ्यारा परिस्थितिहरू, अरूको बकाउमा परिने कामहरू बिग्रन सक्ने, वाद विवादहरू अघि नसर्नु होला भन्ने कुराहरू विशेष गरेर अलि बढी देखिएको छ। त्यसका कारणले हरेक कुराहरूको राम्रोसँग एउटा रिसर्च अध्ययन गरेर अगाडि बढ्नु नै राम्रो हुन सक्ने सम्भावना देखिएको छ। र कुम्भ राशिका व्यक्तिहरूलाई अर्को कुरा के छ भन्दाखेरि कुम्भ राशिका व्यक्तिलाई एउटा किसिमले यो प्रगतिको समय र सम्भावना खोज्ने समय, रिसर्च गर्ने समय, शेयर बजारबाट लाभ, उन्नति, प्रगति यो साताको लागि मध्य काममा पनि राम्रो नतिजा हासिल गर्न सक्ने, दोहोऱ्याएर एउटै काम, आध्यात्मिक ज्ञानको वृद्धि, साताको अन्तिमतिर यात्रा, सम्मानको जिम्मेवारीहरू संयमता राख्ने, मनमा परोपकार भावना जागृत हुने, सधैँ हनुमानजीको आराधना गरेर दिनको प्रारम्भ गरे तपाईँको शुभ रङमा कलेजी रङ, निलो रङ, शुभ अङ्क 4 र 8 हो। यसले तपाईँको जीवनमा मान, सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता कई प्रकारको तपाईँको जीवनमा देखिन्छ भने अन्तमा गएर मैले मीन राशि लिइसकेको छु। मीन राशिको व्यक्तिलाई हेरौँ। मीन राशिको व्यक्तिहरूलाई सुरुवात अत्यन्त दुवै पक्ष अनुकूल रहनेछन् र पारिवारिक सहयोगहरू, व्यावसायिक लाभ, प्रगति, उन्नति, अध्ययन अध्यापनमा सफलताहरू, प्रगति, उन्नति, तर सप्ताहको मध्यबाट खर्च बढ्ने, स्वास्थ्यमा समस्या देखा पर्ने भएका कारणले अलिकति सजग रहनु राम्रो हुन सक्ने सम्भावना तपाईँको जीवनमा देखिएको छ। र जति पनि श्रद्धालु जनहरू हुनुहुन्छ यति बेलामा तपाईँको जो मीन राशिको हुनुहुन्छ प्रारम्भदेखि श्रम अनुसारको राम्रै फल प्राप्ति गरे पनि दिगो फाइदा, काम गर्ने अवसरहरू हजुरहरूले जुटाएर त्यसलाई मूल्याङ्कन गरेर यदि अगाडि बढ्नुहुन्छ भने व्यापारमा मनङ्गे लाभ लिन सक्नुहुन्छ। मङ्गलबारदेखि अलिकति धन खर्च हुने योगहरू बनेका कारणले पैसाहरूलाई चाहिँ सही ठाउँमा लगानी गर्नुपर्ने स्थिति छ। परिवारजनबाट छुट्टिएर लामो दूरीको यात्रा, विदेश यात्रा तापनि प्रयाण गर्दा यात्रा साहित्यहरू जोड्न सक्छ। साथीभाइ टाढिन सक्छन्, शुभचिन्तक भेटिनेछन्। सप्ताहान्ततिर अध्ययन अध्यापनमा प्रगति, स्वादिष्ट भोजन, उपहार, मान सम्मानको भागीदारी भइने, सुन्दर पहिरनका साथसाथै व्यक्तिगत जीवनमा निखारता प्राप्ति हुने, मेहनतले सफलताको उचाइमा तपाईँलाई पुर्याउन सक्ने सम्भावनाहरू धेरैभन्दा धेरै देखिएको छ। राम्रो पक्ष पनि देखिएको छ तपाईँका लागि। बस धैर्य गर्नु, नआत्तिनु, यो कुरा तपाईँको लागि धेरै ठुलो कुरा हो र जस्तोसुकै परिस्थितिमा पनि धैर्यताले काम लिनु नै तपाईँको लागि राम्रो छ भन्ने कुराहरू छन्। र साताको प्रारम्भमा जस्तै राजनीतिक क्षेत्रहरू भए यो समय तपाईँको लागि राम्रो छ, स्वास्थ्य राम्रै छ र तपाईँको मध्यमा केही नोकरी पेसाको क्षेत्रहरूमा केही निर्णयात्मकहरू जस्तै बुद्धिको प्रशंसा, विद्यार्थीहरूका लागि पढाइमा गुरुजनहरूबाट सहयोगहरू यो मिल्नेछ। साताको अन्त्यमा कृषि ठेक्कापट्टाको कामबाट पनि लाभ आर्जन गर्न सकिने देखिन्छ। अरूको लागि बुद्धि या श्रम खर्च गर्नुपर्ने सदैव त्यस्तो स्थितिमा चाहिँ तपाईँलाई कुनै प्रकारको समस्याको भोग गरिरहनु भएको छ भने माछाहरूलाई खाना खुवाउँदा, भगवान विष्णुको आराधना गर्दा, दुर्गा देवीको आराधना गर्दा, चराचुरुङ्गीहरूलाई सबै समस्याहरू अन्त भएर जाने सम्भावनाहरू छन्। तपाईँको जीवनमा उन्नति प्रगति सदैव भगवानको कृपा आशीर्वादहरू हजुरहरूलाई प्राप्ति हुने योगहरू देखिएको छ। त्यसका कारणले जति पनि मीन राशिको व्यक्तिहरू हुनुहुन्छ, मीन राशिका व्यक्तिलाई हामीले यो हप्तामा राजनीतिक, कूटनीतिक, जागिर, पेसा, व्यापार, व्यवसाय, स्वास्थ्य हिसाबले, नोकरीका हिसाबले, आफ्नो कल कारखानाका हिसाबले, राज्य पद प्रतिष्ठाका हिसाबले, प्रशंसा पुरस्कारका हिसाबले, विद्यार्थीहरूका लागि, गुरुजनकाहरूका लागि, कृषि ठेकापट्टाका काम आर्जनका लागि, बुद्धि विद्या श्रम खर्चका लागि अनेक प्रकारको क्षेत्रमा शुभ नै पोजिटिभ र सकारात्मक देखिएको देखिन्छ भने यो यदि कुनै समस्याहरू ग्रसित हुनुहुन्छ, कुनै बाधा छ, कुनै काम नबनेर दिक्क हुनुहुन्छ, साढे सतीको दशाले प्रभावित हुनुहुन्छ तपाईँको जीवनमा भनेदेखि तपाईँले सदैव माछालाई अन्न खुवाउने, नौथरी अन्न बनाएर चराचुरुङ्गीहरूलाई रातिमा भिजाएर खुवाउनाले, चराहरूलाई दाना दिनाले शुभ तपाईँको लागि फलको प्राप्ति हुन्छ र शुभ रङमा निलो खैरो रङहरू रहेको छ र 5 र 9 लक्की नम्बर रहेका छन् र भाग्य उदय अवश्य नै हुने देखिन्छ। र राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म यो राशिफलबाट विशेष गरेर बिदा चाहन्छु। साप्ताहिक राशिफल थियो। यस्तै प्रकारको भिडियोहरू सपना, वास्तु, तन्त्र, मन्त्र, यन्त्र आदिको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला र यहाँ राखेको नम्बरमा पनि तपाईँले विशेष गरेर हामीलाई प्रोफाइल बायोमा राखेको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म विशेष गरेर यति बेला यस राशिफलबाट बिदा चाहन्छु। र तपाईँले छोरा छोरी, नाति पनाति आदिको कसैको चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने पनि हामीलाई विशेष गरेर सम्पर्क गर्नुहोला र म विशेष गरेर यति बेला यो भिडियोबाट छुटेर अर्को फेरि भिडियोहरू लिएर आउने नै छु। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू, आफ्ना कुराहरू राखिदिन अनुरोध गर्दछु। जति सक्नुहुन्छ सेयर गरेर, सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।